यो फोटो चाहिँ यहाँ माथिबाट लिनुपर्छ हौ।
यहाँ माथि।
माथि कहाँबाट लिन्छ नि?
त्यो बाटैबाट लिनुभयो भने यस्तै नै हो, यस्तै नै।
यो घरको छत भएपछि राम्रो हुँदो रहेछ नि। खाना मात्रै आयो। यो युनिटी होस्। ए बन्दीले पनि लेख्छ होइन, लेख्नु त?
लेख्थेँ, अहिले त्यो लेख्ने चाहिँ एउटा थियो, त्यो छुटेर गयो, नत्र राम्रो लेख्थेँ। राम्रो आयो।
हुन्छ।
काम दिइहाल्यो।
ल ल हुन्छ।
यो कारागारको जम्मा क्षमता चाहिँ 100 जना पुरुष र 25 जना महिला भए तापनि हाल चाहिँ कैदीबन्दीको चाप छ। त्यसमा पनि महिलातिर चाहिँ खासै चाप देखिएको छैन। जम्मा 25 जनाको क्षमता भएको ठाउँमा हामी कहाँ अहिले 15 जना महिला कैदीबन्दीहरू रहेका छन् भने पुरुषहरू चाहिँ 100 जनाको क्षमतामा 231 जनासम्म हामीले अटाएर राख्नु परेको छ। त्यसमा पनि हाम्रो यो कारागारको चाहिँ भौतिक अवस्था अन्य कारागारको हेरेर चाहिँ केही राम्रो, केही मजबुत भएका कारणले गर्दाखेरि चाहिँ हामीले 100 जना अट्ने गरी मात्रै 100 जनाको क्षमता मात्रै भए पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर 231 जनासम्म राम्ररी नै म्यानेजमेन्ट गरेर राम्ररी नै व्यवस्थापन गरेर राखेका छौँ। त्यस्तो अप्रिय घटना भन्नाले त्यस्तो अप्रिय घटना त लडाइँ झगडा झडप भन्ने कुराहरू त भएको छैन। तर पनि कहिलेकाहीँ अब कहिले भित्रै अब यत्रो धेरैजना भएको ठाउँमा कसैले पोहोरको साल एउटाले सुसाइड गरेर भित्रै आत्महत्या गरेको थियो। त्यस पछाडि त त्यस्तो खासै केही पनि भएको छैन। अहिले चाहिँ हामीलाई अब पक्कै पनि 100 जनाको हिसाबले कारागारको निर्माण भएको हो। तर पनि त्यसमा चाहिँ 231 जना बस्नु पर्दाखेरि चाहिँ भौतिक हिसाबले हामीलाई त्यसरी असर नभए तापनि अब पानी भयो, सरसफाइ भयो, अनि त्यहाँ चाहिने अब खेलकुदका सामग्रीहरू भए, पाठ्यपुस्तकका सामग्रीहरू भए, यस्ता हिसाबले चाहिँ हामीलाई केही कठिनाइहरू छन्। तर पनि ती कठिनाइहरूलाई पनि हामीले के हदसम्म मिल्नेसम्म मिलाएर व्यवस्थापन गरेर र कैदीबन्दीहरूले पनि त्यही अनुसारले थोरैजनाको क्षमता अनुसारकोमा भएको विभिन्न व्यवस्थापनहरूलाई चाहिँ हामीले यसैमा कम्प्रोमाइज गरेर बस्नुपर्छ भनेर उनीहरू पनि कम्प्रोमाइज गरेर एक किसिमले बसिदिएका छन् र हामीले पनि त्यसलाई एकदम मितव्ययी ढङ्गले प्रयोग गरेर चाहिँ व्यवस्थापन गरेका छौँ।